हमारा किस्मत ऐसा कब आएगा?
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
छौँ हामी चहल पहल होइन।
हामी तिनजना मात्रै छौँ स्केट पार्क।
हामी तिनजना मात्र छ। हामी तिनजना आएपछि हामी भिआइपी हो होइन।
बेलुकाको चहलपहल हाम्रो स्केट पार्कमा है हल्का। So hello and नमस्ते everyone, welcome back to my new vlog. So I'm सबजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि हाम्रो साथी पुरै
यो हुँदैन, यो हुँदैन, यो हुँदैन फेरि।
पुरै मलाई डिस्टर्ब गरेर भ्लग पनि बनाउनु दिएको छैन केटोले है, पुरै डिस्टर्ब गरेर आयो मलाई। अझ हामी डिस्टर्ब गरेर अर्कालाई त्यस्तो पाइँदैन। के गरिरहेको? ऊ कोइन कलेक्ट गरेर है, लड्की जस्तो देखिरहेको थियो उसलाई।
यो हुँदैन।
बवाल है। अनि सो हिजो बेलुका चाहिँ हामी हल्का ढिला भयो होइन, ढिला आयो अनि भ्लग पनि इन्ड गर्न पाएको छैन, तैपनि भनौँ न एडिट सिडिट गरेर अनि हामीले भ्लगलाई पोस्ट गर्दैछौँ अझ। अब कति अझ 15-20 मिनट अझ टाइम लाग्छ होला, 10 बज्यो। अब हेरौँ कति टाइम लाग्छ, अपलोड गरौँला। अब अपलोड हुँदैछ भनौँ न, गरौँला भनेर हुँदैछ, 15-20 मिनट हुन्छ। अनि सो आजको दिनमा हामी हेटौँडा पनि आइसक्यौँ हिजो बेलुका आएको। अनि सो आजको दिनमा के कस्तो हुन्छ हेर्नु होला। Please support, like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। प्लिज राइडर अफ सेकलाई सपोर्ट गर्नु होला, डेली भ्लग आउनेछ है, प्लिज सपोर्ट चाहिँ गर्नु पऱ्यो हजुरहरूले। अनि हुन्छ नि त के के हुन्छ अब भन्दै गरौँला के कस्तो हुँदैछ भन्नु। अनि सर पुरै चक्की क्वालिटीमा के हो सर, के हो लड्की जस्तोमा हिटर तापेर हेटौँडामा आज कस्तो माहौल छ भनिदेऊ त एकछिन। चिसो छ है, अब भनौँ न वेदर पुरा एकदमै चिसो भएर घाम पनि लागेको छैन। के कस्तो हुन्छ आजको दिनमा हेर्नु होला, त हल्का मचाउनु पर्ने हुन्छ है हामीले। So all right guys, all right. So अहिले चाहिँ हामी ट्याक्क लाएर मोटो भ्लगिङतिर पनि आइसक्यौँ है। आहा, मोटो भ्लगिङतिर पनि आइसक्यो। अनि हामी हेटौँडामा भनौँ चहलपहल दिँदैछौँ है। अब आज हाम्रो भनौँ न अब हिजो बेलुका आयो, अब आज हेटौँडामा बस्थ्यौँ। अब सबिन्दले पनि आज यतै बसौँ रमाइलो गरौँ हुन्छ नि त। अब आज यता बसेर यतैतिर भ्लग हान भन्यो, ल ठिक छ नि, म पनि किन ठुलो मान्छे हो, फेरि उसले पनि भने मान्छ, म किन ठुलो मान्छे भन्नु। त्यो हो। अब हामी हेटौँडा सहरतिर हल्का चलपल दिँदै औँ। मामा के गर्छन् मामा? ओइ मामा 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 के हो, जाम छ त गाडीहरू म्या फुटहरू कहिले यता कहिले उता गर्छ अनि जाम हुन्छ कि।
यो चाहिँ कहाँ छिराउनु लागिरह?
खोइ यो म्या पागल कहाँ छिराइरहेको क्या यो। त्यो चाहिँ भनौँ न बवाल हुँदैछ हेटौँडातिर है, चलपल पनि बवाल छ। अनि अहिले चाहिँ हामी भनौँ न खानासाना खाएर निस्क्यौँ। अब उठ्न पनि 10-11 बजीतिर उठ्यो है। अब हुन्छ निन्द्रा पुगेको थिएन, 2-3 दिनदेखि 2 बजे 2 बजे सुत्या सुतेँ अनि निन्द्रा नपुग्ने क्या। अनि अघि उठेर खानासाना खाएर हामी अहिले हिँडिसक्यौँ है। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने गढी साइडतिर जाउँ भनेर हुन्छ नि त, चलपल दिन जानुपर्ने हुन्छ। गढी फेरि म क्लास 10 हुँदा एकलट आएको थियो, टुरमा आएको थियो, त्यसपछि गएको छैन क्या हाम्रो यो गढीतिर। अनि त्यसपछि जाउँ भनेर के गर्छ, न साइड लाइट छ न केही छ, हावा तालमा गाडी चलाउँछ यार। साइड लाइटहरू त देऊ न यार दाजुभाइ दिदीबहिनीहरू हरू। Look at the view guys. So अगाडिको भ्यू देख्न सक्नुहुन्छ है, वाउ बवाल आइरहेको छ है भ्यू चाहिँ। ओइ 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 ओइ, आजको वेदर चाहिँ हाम्रो चिसो चिसो मौसम छ है। आजको चाहिँ बिहान कति 11:30 बजीतिर हल्का हल्का घाम लागेको जस्तो भएको थियो, त्यसपछि त छैन, यत्तिको हो माहौल आज। हमारा नेपाली आर्मी तो ठोक डालेगा हमें, नेपाली आर्मी लेडीज देख रहा है हम लोग को। उसके पास AK-47 होगा भाई।
स्नैपर भी होगा उसके पास, स्नैपर स्नैपर।
क्या नहीं होगा, होता नहीं देगा।
इसके बाद मिसिन गन होगा। So all right guys, all right, all right. अहिले चाहिँ ट्याक्क लाएर हामी गढी पनि आइसक्यौँ है। भर्याङ पनि यस्तो छ चढेर सबिन्द्र सर देख्न सक्नुहुन्छ। आम्मामामा पुरै ब्ल्याक ब्युटी बनेर आज टाउकोदेखि खुट्टासम्म पुरै ब्ल्याक के, चस्मा पनि जुत्ता पनि टोपी पनि। वाउ, जस गढी साइड आयो आफ्टर अ लङ टाइम भनौँ न यहाँ त है। हामी कति 3 वर्षपछि आयो होला है, 10मा भनेपछि 3-4 वर्षपछि आयो यार। 1 2 3, 3-4 वर्षै भयो यार। आफ्टर अ लङ टाइम भनौँ न, 3-4 वर्षपछि फाइनली हामी फेरि पनि गढीतिर आइसक्यौँ। ओ भाइ ये क्या कर रहा है,
हाँ
आगे देख भाई क्या कर रहा है।
डेटिङ
ओ वो डेटिङ बैठ रहा है भाई। हम लोग क्या वीडियो बना दे कि नहीं बना दे?
मुझे मालूम है।
ओ भाई क्या कर रहा है, डेटिङ बैठ रहा है भाई। हम लोग क्या ही कर सकते हैं,
तुम्हारा किस्मत होगा ना ऐसा।
हमारा किस्मत ऐसा कब आएगा,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो।
कब आएगा भाई ऐसा। वो टाइम लगेगा भाइ।
कौन सा राजा है यो? कुन चाहिँ राजा हो फेरि?
हाम्रो टाइम कहिले आउँछ होला गाइज, यस्तो कहिले आउँछ? हाम्रो सबिन्द्र सरको मेरो
राजा हेर न राजा।
ओइ भन्दा हेर काम बबाल लागिरहेको छ है, देख्न सक्नुहुन्छ।
ए आइसक्यो गढी दरबार। कुन चाहिँ राजा यहाँ बस्छ थाहा छ?
कुन चाहिँ अनि किन यस्तो याद त्यही हो, तिमी मलाई थाहा।
मलाई पनि थाहा छ। तिमीलाई थाहा छ भनेर सोधेँ।
डेन्जर ठाउँ है, डिक्चिक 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 म्युजिक। ये पक्का इन्डियन सब हो क्या, पक्का। अहिले चाहिँ हामी ठ्याक्क लगाएर दरबार वरिपरि पनि आइसक्यौँ है। वरिपरि देख्न सक्नुहुन्छ, ओहो कडै छ है वाल त है। हुन्छ नि त अब राजाहरूलाई सेप त चाहियो, चाहिएन त साथी यार, पुरै पुरै सेप चाहिन्छ है।
अँ
देख्न सक्नुहुन्छ यो वाल। अब हामी कुरी छोडिदिउँ न है, हामी त अब अहिले खाल्डोमा झऱ्यो भने निस्किन सक्दैन होला है, गाह्रो छ है।
निस्किनु सक्यो।
यो वाल साल चढ्न पनि गाह्रो छ। ऐतिहासिक मकवानपुर गढी, वाउ गेट देख्न सक्नुहुन्छ है, बबाल छ, पुरानो है, ओल्ड is gold भन्छ नि होइन, बबालै छ क्या।
ढोका पनि डेन्जर छ, पुरानो है।
अब हामी इन्ट्री हानिसक्यौँ, भित्र भिडियो अलाउ छ छैन होला, छ होला है। कृपया जथाभावी पुनः दिनुहोस् होला।
हो।
यस देख्न सक्नुहुन्छ है, हामी दरबारभित्र पनि आइसक्यौँ। ओ यता के सुटिङ भइरहेको क्या, कडै सुटिङ भइरहेको। यता जाउँ न, यता जाउँ। वाउ, अहिले चाहिँ हामी बादलभित्र छिरेको जस्तो फिलिङ आइरहेको छ नि हामीलाई। देख्न सक्। अनि के छ भनेको थियो नि सबिना तिमीले यहाँ यतातिर भन त। यहाँ ग्रुप
अब यो पहिलाको दरबार यही हो, यो देखेको छ नि होइन अगाडिको।
यहाँ फोटो खिचेको याद छ?
अँ
ग्रुप फोटो। ए
किन याद नआउनु, सबै याद छ।
कुछ समझ में आ रहा है तुझको। यो पनि होइन, यो चाहिँ जेल हो अरे है पुरानो। म देखाउँछु हजुर, म हजुरहरूलाई तल गएर देखाउँछु ल।
पहिला अब समयमा हुन्थेन नि त,
ओ त्यो त डेन्जर खाल्डो छ त है। यो चाहिँ हाम्रो भनौँ न राजाहरूको पालोको जेल है यो। माथिबाट चाहिँ के राख्थ्यो होला त्यो बेला है?
जाली हुन्थ्यो।
ए जाली साली हुन्थ्यो।
त्यही पनि निस्किन कहाँ सक्छ है।
ए कहाँ त्यो खाल्डोमा पुगेपछि त है, न भर्याङ न केही, कि डोरी फानेर तान्नु पऱ्यो फालेर।
So alright guys, alright, अझ ट्याक्क लाएर हामी गढीतिर गएर पनि फर्किसक्यौँ है। माहौल देख्न सक्नुहुन्छ है, पुरै हुस्सु बबालै लागिरहेको छ होइन। माथि झन् होइन हुन्छ नि त बादल, हाम्रो दामन पालुङतिर पनि यस्तै हुन्थ्यो भनौँ न होइन। यत्तिको माहौल भए हिउँ पनि परिसकेको हुन्थ्यो। यस्तो माहौल होइन, तात्तिरह भन्दा पनि चिसिरहेको, चिसो भइरहेको माहौल। हामीले आम्मामामा हुस्सु लाएर केही पुरै सेतो देखिरहनु भयो होला हजुरहरूले पनि है। ओइ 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 ओइ, जाडो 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 केटा हो, जाडो जाडो। So alright guys, alright, alright, अहिले चाहिँ हामी कहाँ छौँ भन्नाले स्केट पार्कतिर आइसक्यो। हाम्रो सबिन्द्र सर उहाँ स्केटिङ, अनि हेलमेट ला मान्छे पनि आउँदै हुनुहुन्छ उहाँ सबिन्द्र सर हो।
अहिले यति बेला हामी स्केट पार्कमा छौँ, हेटौँडा।
हेटौँडा हल्का हल्का चहल पहल दिँदै।
हेटौँडामा, होइन? हल्का अहिले दिँदैछौँ हामी चहल पहल होइन।
हामी तिनजना मात्रै छौँ स्केट पार्क।
तिनजना मात्रै छ। हामी तिनजना आएपछि हामी भिआइपी हो होइन। भिआइपी आएपछि पुरा भिआइपीलाई पुरा कस्तो खाली हुन्छ हेर्नु न यहाँ, पुरा देखाइदिनु सबैतिर।
पुरा, स्वादले होइन? मलाई पनि राम्ररी त आउँदैन, तैपनि हल्का हल्कै खेल्छु है। हुन्छ नि, हल्का हल्का त्यो उहाँ यहाँ तोप भने उहाँ हेर्नुहोस्, आमामा हेलमेट सेलमेट लाएर सक्दैन टोलीहरूलाई। सबिन्द्र सर, अनि यहाँ लिनुहोस् त एकचोटि।
एउटा चाहिँ यो भेटेन होइन?
एउटा खोइ त भेटेन। ल बबाल बनाइदिनुहोस्। अब मलाई त्यस्तो राम्ररी आउँदैन, तै भनौँ न दुई चारचोटि त भयो भर्खर खेल्न थालेँ, सिकेको पनि धेरै भएको छैन। उहाँ सबिन्द्र सर तोप हो फेरि है। ए फेरि म डेन्जर हो नि फेरि है। एक दुई सर्को।
भर्खरै हिजोबाट मात्रै खेल्न सुरु गरेको, यतिसम्म आइसक्यो, यति आउनु भनेको त खतरा हो अब।
दुईचोटि त भनिहाल्यो होइन।
मेरो त दुईचोटि। जान्छ क्या ब्रो त?
रेलगाडी हान्नु नि फेरि यहाँ आउनु त।
यहाँको टिम हटाइदिएछ त यार।
अँ, पिङ थियो। रेलगाडी हान्नु न एकसटा। ओए, दामी हुन्छ नि।
रेलगाडी?
अँ। फाइनली बेलुकाको चहलपहल हाम्रो स्केट पार्कमा है, हल्का हेटौँडा skate park. Wow, contact guys. हल्का हुन्छ नि त्यो दुईचोटि, यहाँ दुईचोटि त भयो हेटौँडामा, दुई तिनचोटि मात्र भयो, एकचोटि चितवनमा, दुईचोटि हेटौँडा छैन न त, खेलेको छैन skate. So good morning everyone, this is a next day. अनि सो आज नेक्स्ट डे पनि भइसक्यो है। हिजो हामी भनौँ न गढी साइड यताउति स्केटिङ सिटी है केटा अब हुन्छ नि त, सबैजनाले जाउँ, अब म पनि जाउँ भनेपछि अब फेरि हामी पनि चहलपहल दिने टाइपको हो, गयौँ। अनि हिजो भ्लग पनि इन्डिङ गर्न पाएन हिजो, एकदम भनौँ न हिजो बिहान फेरि पुसअप सुसअप गरिदिएको, हात च्यारा हात पुरै दुखेर है डेन्जर भइरहेको थियो, त्यही भएर भ्लग पनि गर्न पाएँ हिजो। हुन्छ नि त भ्लगै अब आज बिहान त भर्खर पोस्ट भइरहेको अस्तिको भ्लग हिजो कति दिउँसोतिर पोस्ट गरेको थियो होला, अनि भर्खरै अघि भर्खरै पोस्ट भयो, अनि अहिले एडिटिङ गरेर हल्का हालिदिइसके पनि। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys.